हेलो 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 साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो गाउँले पूजा युट्युब च्यानलमा। अनि फेरि अर्को भिडियोमा फेरि पनि स्वागत गरेँ मैले। अनि के छ त साथीहरू खबर? मलाई चाहिँ एकदमै अल्छी लागिरहेछ, एकदमै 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 अल्छी लागिरहेछ। किन भन्दाखेरि आज मल बोक्नु पर्ने कि काम गर्नुपर्ने छ। मल बोकेको त अघि 9 बजेबाट हो दिदीहरूले, 11 बजिसक्यो। म चाहिँ अब भर्खर अहिले मेरो चाहिँ घरमै थोरै काम थियो र खानासाना खाएँ, काम सकाएँ घरको। अनि अब म चाहिँ एकछिन सघाउनु जानु पर्यो होइन। अनि मसँग यहाँ भान्जी पनि हुनुहुन्छ, भान्जीसँग जाने हो म चाहिँ। अनि अब के गर्नु हो, अब भिडियो बनाएर लाउनु मन लाग्छ, खुब लाग्छ। भिडियो भनेको गाउँघरमा बसेपछि यस्तै हो के, कहिले तल्लो घरमा काम, कहिले माथिल्लो घरमा काम होइन। अनि यस्तै हो, टाढा जान पाइँदैन, गोजीमा दाम छैन, टाढा घुम्न जाउँ भने आर्थिक अवस्था अलिक कमजोर छ कि, त्यही भएर यस्तै छ है साथीहरू। ल हेरेर साथ दिनु होला, मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला है। नयाँ कोही हुनुहुन्छ भने यसो सब्सक्राइब गरेर सपोर्ट पनि गर्नु होला भन्छु। अनि कस्तो लाग्छ हाम्रो भिडियो हेर्दै गर्नु होला। अब यस्तै हो, नर्मली केही हुँदैन त्यस्तो खासै होइन, हेर्दै गर्नु होला है। ल है त लाग्यो है मल बोक्नु, मल बोक्नु लाग्यो। ल बस्दै गर बक्रीहरू, म गएको भरे आउँछु तिमीहरूलाई घाँस लिएर। बस्दै गर बस्दै गर। हेर्नु है साथीहरू, हाम्रो अलिअलि गाउँ पनि देखाइदिएको ल होइन। अनि यतिखेर चाहिँ अब त लगभग जाडो सकिनु पर्ने हो, तर आज त झन् यस्तो धुम्मिएको छ नि, चिसो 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 चिसो। गोबर बोकेर भरे नुहाउने कसरी हो, त्यता तनाव छ होइन। गोबर बोकेर भरे नुहाउने पनि भएको छैन, नुहाउने कसरी हो। यो घरको दिदीको मल बोक्नु पर्ने हेर्नु, सुपारी बगान छ नि फेरि हाम्रो झापामा त एकदम एकदमसँगले सुपारी बगान। सुपारी नभएको घर मेरो मात्रै हो होइन। अब मेरोमा नि लगाउनु छ सुपारीहरू। हेर्दै गर्नु है साथीहरू कस्तो लाग्छ मेरो भिडियो। अब टाढा गएर राम्रो राम्रो भिडियो बनाउनु सकिँदैन, के गर्नु। गोजीमा दाम छैन कान्छी, गोजीमा दाम छैन भन्नु जस्तो नि। कति राम्रो फुल हो हेर्नुहोस् त गाइसहरू। यो छिमेकी दिदीको हो है, फेरि यो मेरो घरमा चाहिँ होइन नि, बिरुवा छैन मसँग, म नि लानु पऱ्यो यहाँबाट मागेर। कति राम्रो नि, आहा। ख्याल खाल्न ए खाऊँ न अमला रहेछ त झापामा अमला पत्ता चाहिँ छैन, अमला रहेछ, खाइदिउँ न भनेको झार न, एउटा एउटा खानुपर्छ। विष्णु भान्जीले झार्नुभयो, एउटा त झर है, एउटा त झरो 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 झरो। अब एकचोटिमा झर्छ। अनि अमला देखाउनु परेन। स्याबास भयो, दुइटा भएन र। अनि भएको त नि। ए साथीहरू अमला लास्टमा त दुइटा दुइटा भयो त फेरि विष्णु। इधर भी हे। हेर्नु त साथीहरू कति फलेछ हौ माथि अमलाको दाना त देखिँदैन रहेछ। आइपुग्यौँ है हामी चाहिँ मल बोक्ने ठाउँमा आइपुग्यो। अनि आउनु त अघि आएको त भर्खर एउटा मात्रै बोक्दैन
आमा कति बाक्लो भएछ त, म आएर खुइसा खुइ मैले नै बोकिसकेको छु 10 डोको।
हो र,
दिदीले भन्यो
त्यही भएर देखाइरहेको छु अमला। तर तिनवटा छ नि त यहाँ, तिनवटा छ हौ यहाँ। अनि झापाकै हो त
के हो
अमला,
झापाको हो सानो अमला, झापामा त हुन्छ नि अमला, कहाँ हुन्छ र?
त्यही त नि।
यो डोको कसको?
झापामै मात्रै
बडीबाले बुनेको नि यत्रो बुन्न लानु पऱ्यो भनेर डोको लगेर।
मोबाइलमा हौ, झापामै मात्र जे हुन्छ। पेन्सिल चाहिँ किन ल्याउनु भएको?
मेरो कपाल चाहिँ चाय टाइम हो गया हमारा अमला। आमा हिरोहरू त नि के हो
लगाले।
चियामा त कस्तो कस्तो स्वाद आउँछ त।
कस्तो हुन्छ? म नखाने।
कस्तो त आयो बुहारी बुहारी केटी केटी मान्छे।
लु माइजू आउनु है जान।
आमा अन्त्यमा आएर भान्से नि भइदिएको।
त्यसो गर्नु रे।
के भएछ?
अहिले
मिलिसकेछ।
अहिले बर्बाद त्यो सक्यो भयो, त्यो सके कुरा हो, बाजा लगेर
लगेछ बाबुले?
बाजेले लग्यो
खै त्यसै न्युज देखाउँदै थियो हो कि
बोजू चाहिँ अमला खाने बोजू।
बोजू त अलिकति ठिक छ नि त, डिप्रेसनमा परेको नि त बोजू त।
त्यो अमला बोजूले त बोजू त लगाऊ भनेको नि, बाजेले चाहिँ बोजू लगाऊ होइन।
ल होला।
छोरा घर बाहिर त मलाई खाना पनि
त चाहिँ किन आएको त? आउने छोरा जन्माउँछ, छोरी जन्माउँछ छोराले।
यी लामे छ नि कति पलाएको।
म त अमला खाने बाबु भेटेको, बाबुले चाहिँ नाम लगाउने। बाबुले त जन्माएको, बाबुले नजन्माएको जन्मे त। अब विष्णुलाई खाजा पकाएर आएको भए पनि हुन्थ्यो त। कति बज्यो?
चटपटे होला विष्णु, मलाई चाहिँ अम्ले नलाई निकाल्दिनँ, डर
बिर्सेलाई कस्तो म भित्र भित्र मल
चटपटे नखाने भनेर
लाग्ने साह्रो।
बोकौँ बोकौँ जस्तो लागिरहेछ के त काकीलाई होइन?
होइन, मैले थुक्पा पकाउनु पर्यो नि, पूजाले क्या थुक्पा खानु चामल पकाउनु।
तर माइजू पकाउनु नि, यहाँनिर तपाईँको हात हुन्छ खान्न, यिनीहरूले खान्छ हाम्रो।
गुन्द्रुक अचार
काकीले कस्तो खन्दो रहेछ
बेबीले हामीलाई ठिक्क पुऱ्याएको अन्त अस्ति भएको म कति खोले खोज्न आउँछ।
घाँस काट्ने जस्तो नि हो नि काकी, घाँस हेर्नु कति राम्रो रहेछ घाँस काट्नु।
कहाँ छ होला अर्माले सुँगुरलाई चारो खोज्नुपर्ने। नेपालमा देखा कहिले दबाई लगाएको?
हाम्रो त हिजो उखाल्दै थियो भयो होला।
लानु पर्यो भरे छिटो बोकौँ, एक टोको अर्माले लिएर जानु।
चियो मलाई खै बनाइदिएको हौ, बनाइदिनु
के हो
मागी हो अरे।
के खान्छ नि विवेकको
के
तिमीहरूको त पलाएको छैन
यिनीहरूलाई सिकाउँछु अब एउटा एउटा क्रुस किनेर।
हामीले नकिनेको हो, हामीले किनेको त खोइ।
उसले बोकेको कुरुस चाहिँ मैले किनेको होला, खुब बाँकी हुन्थ्यो उसको कुरुस उहिले कहाँ पुऱ्याइछ कि
झ्याम्मा दिन्छु मैले त्यो
उहिले मैले कपालमा
उसले झ्याम बोकेको
तिमीले हामीले किनेको सब हराएको, मैले फेरि किनेको।
लाउने किनेको थिएँ कि कसकोमा डाँडातिरै हो, जाँदाखेरि यसो ढल्क्यो भन्दा अप्ठ्यारो खोलेर राखेको त्यतिको देवीकोमा कस्तो राम्रो राम्रो हुन्छ नि नेपाली।
के रे सेविकाको छक्का छ है गालाको काले भनेर यसले त हराउँछ यसको आफू कसो मेरा राख्छ राम्रो त लाग्छ त। नखोल्यौ है तेरो काठमा सुन्छ त हौ,
यसरी बसेर त सकिँदैन म भाइ बस।
सुन्छ त काठमा काकी त लगा
म त कस्तो नुनमा लाग्छ कि ज्वरो पनि आएको भएर आफै खानु पर्यो नि राति।
तेरो त मलाई भर्खर लगाइदियो छोड भोलि निस्क्यो भने त के ल्याइदिन्छु
लु त कराएर तेक्वान्दो लु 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 लु।
तर मैले हात चलाइरहेको छु।
यस्तै हो, हामी यस्तै त हो नि ब्रो। ए हेर्नु त मल बोक्दा यस्तो हुन्छ।
गाउँ
ताने खायो भने त भोलिदेखि पनि अरू चारो खाँदैन होला नि।
गाउँ गए
हजुर
तानेको चारो खाँदा भोलिदेखि अरू चारो खाँदैन त फेरि।
म चाहिँ के गर्नु, बोक्नु कि खन्नु हौ?
खन्दैन
अँ म खन्छु ल।
बरु म बोक्छु।
कोही हो मेरो टोको
ल गाइजहरू अब म मल खन्छु ल।
माइजू नबोक्नु पनि खन्नु पनि घर जानु।
कुखुरा काट्नु त काकी आज
बाजेले बाजेको कुखुरा रहेछ ठिक।
आज बाजेलाई जहिले ढाँट्छ मलाई साइकल बनाउन बेचेको कुखुराहरू भन्छ जहिले ढाँट्छ मलाई।
के भनेर? अँ जमुनाले भन्दै थियो खोइ हौ।
आशा जाउँ न त, जाउँ। त्यो गर त एक करोड भाडा चाहिँ म तिमीलाई लाइन्छु नि, अरू तिमीलाई लाने दोकान मेरो लु। अरू त खाजा खाने र अरू जाने
मान्छे जानु आउनु
आशा दिदी म ल आउने भाडा म लाइन्छु, खाजा तपाईँ खुवाउनु।
भाडा म लगाइदिन्छु,
खाना 30 रुपियाँको चटपटे खाइछु भइहाल्यो।
जाने भाडा म लगाइन्छु, तिमीलाई लाइन्छ लु।
त्यस्तो हुँदैन, त्यो होटलमा गएपछि अर्डर त हामी गरिहाल्छौँ नि, पैसा चाहिँ बिल चाहिँ तिर्नु न।
पूजाले आउन लगाइदिनु भयो, म जाँदा लाइन्छु कि
म
अँ अँ
खाने तिमीलाई, तिमी नबोके लु जाउँ।
होटलमा पस्छु,
हामीलाई पनि बोक्नु पऱ्यो नि क्या, तिमीलाई मात्रै।
अब
म होटलमा पसाउँदिनँ, बाहिर यसो चटपटे बसाउन 30 रुपियाँको खुवाउँला न।
तर भोलि पर्सि होइन पर्सि नि कसैतिर कहिले लु जाउँ है
हो नि
आइछु रे, मेरो तलब पाउन्न,
साँच्चै।
तल
आइपुग्नै बेला
काकीको तलब अरे, तलब पाउँदैछ अरे काकीको।
मेरो तलब पाउनु।
साँच्चै जाउँ है, हामी नि घुम्न के हो म
हाम्रो पनि तलब आउँछ होला नि त।
माइजूलाई आउनु भनेको तिमीहरूलाई आउनु हो, टेन्सन नगर न।
होइन जाने भए जाउँ न, हामी पनि साथ छ के साह्रो हो छ्या।
जाने भए जाउँ है।
जाउँ न हौ आशा।
जाउँ जाउँ जाउँ।
अनि काकालाई पनि बुहारीहरूले जाउँ भन्दैछ, पैसा कहाँ छ भन्दा बुहारी बिचै गएछ क्या त्यता खनेर।
ए धरान घुमेर आउँ, धरान घुमेर आउँ अनि डल्कुमा आएर खाजा खाउँ न त।
अब
आमामा माइतमा खुवाउनु विचार गरेछ है। लु लु त्यो झन् राम्रो हो नि लु।
राम्रो हो, भए पनि भोलि
अनि
मासु खाने दिनमा चाहिँ जिम्मेदारी
खाँदैन।
काकी त डोको फाल्नु न त काकी हौ,
माइतमा झन् अनि त्यसै त हुँदैन सारा होइन।
मासु नै चाहिँदैन हामीलाई, अरू के खाजा भने यसो कमिला फेरि नामले लामो रहेछ है फेरि।
काकी उयो डोको फाल्नु न त, डोको लिएर काली छिटो।
यहाँको माथि
हल्यो तर
नम्बर ए नम्बर ए
कमिला हो गाइजहरू, कमिला फेरि यो कमिलाको चाहिँ के नि चिरिसकेपछि सक्यो नि हो, भरे भरे हेर्नु त
रातो कमिला छ नि।
कमिला
मेरो डोकोमा भर्दैन।
के माथि लागेको किन भएको छ?
हेर्नु है गाइजहरू, यस्तो तिर्खा लागेर प्याक प्याकी भएको छ। यो घरबेटी आमै यहाँ, घरबेटी जेठी छोरी भान्जी,
यता भान्जी भान्जीले ल्याउँदा चाहिँ के हुन्छ?
आन्टी नमस्ते बाजेले त हतार हतार नमस्ते भनेर कस्तो तपाईँको हुनुहुँदो रहेछ अङ्कल, आन्टीलाई गरेको त युवराज तिमीलाई नै गरेको अरे भन न।
मान्छे भनेको पाहुना हो यार, यत्रो पाहुनाको काम गरिदिरहेको छ, एक पाउँथ्यौँ।
सबैजना एकदमै थकित भएर बसेको अवस्था होइन।
हँसाएको होइन युवराजले।
म चाहिँ सुतेको
म चाहिँ बोकेको छैन, मैले चाहिँ अहिले त्यसले हेर्दैछ परबाट, ए मोबाइल देखेर आज भन्दैछ। मैले चाहिँ बोकेको छैन, म चाहिँ भरिदिने काम हो। अहिले चाहिँ मैले के अरे, केले भर्छ, जेसिबीले नि, जेसिबीले, म जेसिबी हो टिफरहरू,
बेलचाले हो। ए जेसिबी डोजर चेनवाला टिप्पर यहाँ सुतिरहेको छ ट्र्याक्टर
एउटा टिफर पम्चर भयो। अहिले अर्कोहरूमा त छ, काकी उहाँ हुनुहुन्छ,
ट्रकहरू
एकजना आउँदैछ भन्नु न।
अर्को मेन खतरा टिफर पर आउँछ होइन।
खतम हुन लागेको।
त्यति साह्रो पनि होइन, तर जे कुरा पनि पुरानो टिकाउ हुन्छ नि, राम्रो हुन्छ नि, थाहा छ कि छैन?
Old is gold.
सनम तेरी कसम चाहिँ कस्तो चाहिँ रहेछ हौ, मलाई हेर्नु कस्तो मन लागिरह्यो हौ।
सनम तेरी कसम रिलिज भइसक्यो र
अनि भइसक्यो त अस्ति।
आमा मानि हलबाट पुरा रुँदै निक्लिरहेको
ल हो, फेरि इन्डियाको खै कुन चाहिँ हलमा चाहिँ गएछ नि इन्डियाको।
मैले साथीभाइ घर
जुरुक्कै केटीहरू चिच्याएर देखेर।
ल ल ल,
बोकौँ भन्नु भएर हल्का मुड खराब भयो जस्तो के हुनु गएछ।
कस्तो चाहिँ रहेछ हौ हेर्नु मन
तर
हजुरहरूले मलाई पनि यहाँ देख्न
लागिरह्यो।
पानी खाऊ के, पानी खाऊ, ताता पानी।
सक्नुहुन्छ, म यहाँ छु
तर यो त चारो है, म त अहिले चारो टिपेर लानु नि।
एक्लै खाँदै आउँदैछ न
हतार हतार खाँदैछ हेर न पर त्यो।
गाइस, हेर।
फ्यारेट पनि हो।
वाउ वाउ, कौन है ये?
छिटो गरौँ छिटो।
आप सब लोग देख सकते देख रहे हैं मेरे कितना अच्छे नेल है, इन सब लोग ने मेरा बिगाड़ दिया नेल को।
राधाकी रानी भएर आउँदैछ नि त आन्टी त। आन्टीको अनुहार कस्तो गोरो देखिन्छ त आज।
हो, आज अनुहार धोएकै छुइनँ मैले फेरि।
गोरो
नपत्याउँदा लुवाई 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 भाइ भरे।
गोरो देखिँदै अरे।
राम्रै राम्रै देखिँदैछ।
आफ्नै छ पारा मेरो बेग्लै छ आनी बानी।
गाइन भन्नु लाग्यो पहिलाको सुरुको एउटा क्रिम खोर्सानी खोर्सानी खाँदै हुन्छ अनि केटीले क्या केटालाई
लुवाई लुवाई गरौँ है। उठाए उठाए भराएन छिटो।
सजाउँदैछ है नयाँ बेहुली, हेर्नु न। हामीले आधीमा पनि धेरै बोकिसकेपछि आएको है। यस्तो छ खेतालाहरू।
मेरो पनि दिन आउँछ क्या, मेरो पनि दिन आउँछ उकालो ओह्रालोमा 1 बजी आउने।
आन्टी पानी ल्याउनु ल्याउनु।
डिओजी हो नि त अरे।
छिटो है नपत्याउँदा खोलाले बनाउँछ है।
किन भन्छु आज पानी आउनु सक्छ?
भरे फेरि एकदिनबाट छिटो घर जाउँ भन्ने हुन्छ फेरि।
आज पानी आउँछ ल आज।
मौसम देख्न सक्नुहुन्छ गाइजहरू, कालो भइसकेको छ।
केही छैन, 3 बजीसकेको ड्युटी आउँछ खाना
जाँदा पनि उकालो छ, आउँदा पनि उकालो।
घर धनीलाई पानी दिनु पठाउँदाखेरि नमानेर घिसार्दै लगेको।
बिरालो मुछैन लागि हुन्छ है भरे।
कहाँ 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 बस्नु आँट्नु भएको? यहाँ छ, यहाँ छ, यहीँ फरुवा।
कार्यक्रम नगरौँ न
ल गाइजहरू।
साह्रै पो भएन, लु उठिहाल्नुपर्छ।
बगमादेखि
उयो।
मम्मी ओ मम्मी।
ल है गाइसहरू, खाजा खाने बेला पनि भएछ कि, तर हात चाहिँ भन्नुहुन्छ भने यस्तो छ होइन, कसरी खाने हो?
दुई हातले पाँच औँलीले कप कप खाने।
पाँच औँलीले कप्प कप्प खान्छ अरे, भालुको जस्तो नङ पालेको छ।
हाई गाइस, जमुना मगर युट्युब च्यानलमा स्वागत छ।
आज त आशा एकजनको घरमा मल बोक्नु।
आशा एकजनको बारीमा स्वागत छ हजुरलाई। मल बोक्को अवस्था। आतङ हो। ओ अचार त।
OMG,
यो मसला थोरै सानो
अनि के नघोल्नु भएको?
घोलेको कि अलिकति उबालेको फेरि ए
गुन्द्रुक हाल्नु भएन?
खेतालामा त्यही राम्रो नि आन्टी।
हालेन। तर तलको जस्तो त नहोस्
मुखबाट पानी आयो, मुखबाट पानी आयो।
आन्टी
मुरै चाहिँ बोक्नु बिर्सेछु,
किन मुरै पनि थियो?
अलिक कम्ती खाजा भयो क्या।
खेताला आएको रोज त सबै उठाउनु पर्यो नि।
ओ my गॉड,
लहरी होइन?
मलाई कसले पो रहरी खाने भए लिन आएको भन्दैछु हौ साथी।
हेर्नुहोस् है गाइसहरू,
बिचमा मैले भिजाएको चामल अघि निकालेर पकाएको म त
होइन
चाम्रेमा चाहिँ अलिकति आधी मात्रै पहेँलो छ त, आधी मात्रै त।
केटाकेटीले खाए हाँसिरहेको थियो नि, बेचारा केटाकेटीहरूले
अघि चाम्रे खाने भए त हाम्रो तिम्रो खाइसकेको हो?
हल्ला नगरे।
खुवाएर ल्याएको नि त।
ए
यिनीहरू सबै खाएको?
बिस्कुट चोरहरू आएछन् यहाँ।
खै बसेर हेरौँ भाइ, यता यता बस यहाँ दादा।
सेल्फी हेरेको लास्ट अरे क्या।
ओ त्यहाँ बिस्तारै हिँड।
पारा गनायो यस्तै पारा।
बिस्कुट चोर हो।
यता गएछ।
मुरै पनि अलिकति ल्याउने भनेको
यत्रो घाँस हुँदा त काटिन्छ हो तल खोज्नु भन्नु।
मुरै थियो भए त दामी हुन्थ्यो नि साथी।
यत्रो घाँस यत्रो घाँस
बोक्नै बिर्सेछु, यिनीहरूले क्याच्याङ क्याच्याङ गरेर के
म यता नदिनु।
सम्झी ल्याउन।
के हो?
सेल्जालाई लिन आउनु न।
हुँदैन।
के गर्दैछ सेल्जा?
मलाई भोक लागेको छैन। अचार चाहिँ खानु लागेको।
यत्रो घाँस हुँदा खान्छ नि त भन्नु नि अस्ति खोज्न हेर।
म आएकै छुइनँ त। अनि
खुट्टा त
मेरो राम्रो छ है।
एकजनालाई अचार हाल्नु
कसको हात सफा छ है, हाम्रो त्यस्तो छ है।
हात चाहिँ फोहोर हुन्छ है सबैको।
बाइकमा हाल्छ।
विष्णुको छ हौ, विष्णुले लुकायो मलाई थाहा भइसक्यो।
छैन त यी
ए ऊ भाइको राम्रो रहेछ।
एक तिमी गाली गरेको छु।
के गर्नु भयो?
ऊ अचार हालिदियो अरे।
यत्रो चम्ची ल्याएको छु, छैन मैले।
आ काकी उठ्यो त ऊ।
ज्वरो आई भएको मलाई
यो चाहिँ नजिस्काने केटाकेटीलाई।
म कस्तो छ हौ चामल सबैलाई टिका टिका लाउनु न, सबैलाई लाउनु, सबैलाई पस्का न पूजा। ए आशा अचार त नदिनु छ होला हौ, तेरो मम्मीले छुट लाग्यो।
सबैलाई बसिहाल्नु।
1 2 3 4 5 6 7 जना।
मलाई चाहिँ अलिक सुकेको चाम्रे। सबैलाई पस्का न अनि खाउला।
ऊ त्यो खाउ सुकेको चाम्रे,
मलाई त खानु मन लागेको छैन आशा दिदी। थोरै भरे
ल नखानु।
नदिउँ आयो होला अघि नै हामी।
भात खाएर टन्नै खाएर आएको।
चाम्रे होइन, म चाहिँ मुरै भए मुरै खान्थेँ त नि, दामी हुन्छ नि सब्जीसँग।
यस्तो फुसफुसे सब्जीसँग
अचार त
तिमीलाई गुन्द्रुक थिएन अघि, चाम्रे खाँदा गुन्द्रुक अचार मिठो हुन्छ।
कस्तो मिठो लाग्छ मलाई। कोही कोही बेला त भातको साटा नि चाम्रे र गुन्द्रुकको अचार बनाएर खान्छु त भातकै
गुन्द्रुकको अचार मिठो हुन्छ।
भातको साटो
साटा।
उहिले हाम्रो त्यो देशी मित्र
चाम्रे चाहिँ भात होइन फेरि,
हो नि त अनि।
खेतालामा चाहिँ खालि चाम्रे दिन्छ नि, हामी केटाकेटी जान्थ्यौँ
चाम्रे चाहिँ के हो?
चाम्रे चाम्रे हो।
चाम्रे भात खानको लागि खेत रोप्नु।
अगाडि डढाएको मेथी चाहिँ पड्काएको हो।
चाम्रेको साटो भात खान्छ। एकछिन यस्तै क्या, अस्ति हाम्रो साथीले
यति दामी लाग्छ।
दामी हुन्छ नि। तिमीले पनि लगेको रहेछ ल, मैले पनि मर्दैछिमा लगेको यस्तै ठुलो भयो चम्ची।
तोरीको पत्ता सुकेर के कस्तो तोरी तोरी बनाएर
मैले 6वटा 12वटा
हिजो भ्यालेन्टाइन डे हो कि, हिजो भ्यालेन्टाइन डे हो,
अलिक फुटेको त
अलि जुम गरेर देखाइदिनु न
यसले मात्रै मनाएछ क्या भ्यालेन्टाइन डे।
कहाँ बनाउनु?
आन्टीहरूले, जुम गरेर देखाइदिनु न।
होस् खिरिङ खिरिङ आउँछ।
जमुनाले मुला लग्यौ न होइन बिहान?
बनाउनु त उता
बिर्सेछु।
एक्लै हाँस त बिहोसी नै छ नि हौ भन्दा।
बज्यूले बनाउनु भयो साथी।
खै बिपिन सुमन
यहाँ छु अब।
पछाडि, तपाईँको पछाडि
आन्टीहरूलाई चाहिँ
औ बिपिनले
झरी परेको
पहिला दिनु
ल
अचार भयो।
छैन।
होस् न उनीहरू।
म त थोरै आयो दिदी, आयो दिदी, त्यो पनि धेरै भयो मलाई। कति हाल्नु हो?
ओइ तिमीले कहाँ कुदेको? घर जानु पर्दैन? धुलो गरेको थिएन नि यति म
किन हौ? हात पनि धोएँ, साँच्चै धोएको छैन, नधोई हात खान आँटेको।
आएको थिएन।
धुलो पस्दा
सोनाको के भएको मुखमा?
खोइ एउटा
खोइ
नयाँ मकै आएको रहेछ है कान्छी।
हजुर
अस्ति माथि यहाँ
ल है साथीहरू, खाजा खान थाल्यो है।
साँच्ची
एक महिना हुन्छ।
अचार तरकारी
तिमी पनि खाऊ न।
उलानीको
चाम्रे अमिलो चाहिँ लगाइदिनु भयो,
बुढी
फेरि
अमिलो चाहिँ लगाइदिनु न।
त्यो बिपिनलाई त हाम्रो कति सराप्छ होला हौ।
अमिलो लगाउनु पनि अझै भयो।
भयो,
सुत्ने हो। हुन्छ,
मैले जहिले हाँसिदिन्छु यसको यसमा।
मेरो खाजा आइसक्यो।
जमुनाले अमिलो हाम्रोमा ल्याएर जा, भोलि मात्रै पुऱ्याइन्छ, को जाने भन्दै
हिजो काकीले लानु भएन, मैले निकालेको।
मलाई पनि दिनु न। ए लानु भयो यो हो तिम्रो नि।
म चाहिँ फोन गरिदिएर जानु है त्यहाँ अमिलो ल्याइदिएछु भन्नु पर्यो भने पनि बिर्सिने
हुँदैन। जमुनाले कत्रो कत्रो गाँस लगाएको भन्नुहुन्छ।
जति खायो भने कहिले नपुग्ने, पल्लोपट्टिको धर्के सर्ट लाउने खुसुक्क भनेकै साथीहरू भन्नु थियो। खाने बित्तिकै सुत्ने। हाम्रो पनि भाइजू पकाइ ल्याउनु भएको,
सबैभन्दा मिठासी
मान्छे। अब जब
खान भन्दा भन्दा एक थाल खाइसक्नुभयो।
पानी
यहाँ हेरौँ
भाइ पानी ल्याउ न यहाँ घर।
भिडियो आइपुग्यो अब सानो घाँस।
काले भाइ, ए विपिन भाइ कि काले भाइ को हो नाम?
गाइज हेर्न सक्नुहुन्छ गाइज, गोरिलाको माथि बाँदर
आज हात भचाउँछ होला।
हेर्नु होला। मेरो डोको यस्तो छ, मेरो डोको हालत यस्तो छ।
यहाँ म छु, यहाँ हाम्रो सेविका, अनि यहाँ
चप्पल पनि दुई खालको लागेको छ,
उल्टो सब लगाइरहेको के अरे।
दुईटा दुई खालको।
यसले चाहिँ
त्यो पनि
निकाल्न, त्यो बाजे निकाल्नु भएको त्यो ओ त्यहाँबाट तान, त्यहाँबाट तान।
यताबाट कता यो ढिम्की उता तानी हेर न कस्तो छ
यसो त नटोक्नु पर्ने, यसमा मासु पनि छैन। त्यो त कमिलाले किन तान्छ होइन?
मासुवालाहरू हेर्नु न यहाँ कपिला टोकेर
भित्र चाहिँ बस्दो रहेछ बाहिर भन्दा पनि।
मासुवालाहरू निको भयो। विष्णु देखाउ त,
ए अलिअलि छ।
उता लडेको
अझै देखाउ त मजाले हेर।
गाई भने सक्नुहुन्छ यहाँनिर।
विपिनको हड्डीबाट चुस्छ नि झन्, हड्डीमा मिठो मिठो हुन्छ।
म त आएको देख्दिनँ, कहाँ कहाँ छ भन्छ
बिचरालाई झनै मारो कमिला टोकेर। भाइ चिलेको छैन?
मासु छैन अलिक सुन्नु होइन।
यहीँ रहेछ कति आउनु होइन त।
कता कता पुग्छ
आम्मामा यहाँ त रहेछ त हौ,
मर्दैन त दबाई यत्रो हान्दा पनि।
अनि तँलाई एकैछिन लाग्छ त।
कमर
एकैछिनमा त मर्दैन।
अबुई।
साँच्चै है,
दिन चाहिँ अलिक धुमे कस्तो हुनु उस्याउने जस्तो।
एकचोटि थाहा छ बिहानै नै उयो 8 बजीतिर पानी कत्रो आएर कस्तो धुम्छ त्यहाँ आन्टी, थाहा छ?
थाहा छैन।
यिनीहरू तल माथि एउटा माथि हो छामाको बेला हो, पसिना पानी झरेको।
अनि
कविताको बेमा
हो त्यस्तै कि त हामी बोर्डिङ स्कुल जानु आँट्दाखेरि क्या
कसैले चाहिँ तल मकै छर्ने ए मल छर्ने कार्यक्रम भइरहेछ।
पहिला।
ल है साथीहरू, हाम्रो हेर्नु न छुट्टी भइसकेको छ।
भन्नु म यो मकै बुटी पछि पछि हामी छुट्टी मकै बुटी भन्छ नि सानोमा।
मल हामीले मल बोकेर मात्रै होइन कि हामीले मकै मललाई हेर्नु न यसरी छरी पनि सकेको छौँ, तर उहाँ दुईवटामा चाहिँ बाँकी नै छ छर्न। अब तिनवटा चारवटा जति रहेछ सानो सानो।
दुई तिनवटा छ, चारवटा
अनि आज चाहिँ यति नै हाम्रो काम, ड्युटी यति नै।
बाक्लो भएको चारवटा।
5 बज्न आँट्यो होइन, अब सक्दाखेरि त टाइम हुँदा त यो माथिल्लो पनि छर्नुपर्ने थियो।
यो बाख्राले मात्रै खाँदैछ।
अब चाहिँ हाम्रो काम यति नै। मैले मल छरेको देखाइनँ किनकि मेरो हात कालै थियो, फोहोरै फोहोर। अहिले पनि सफा त छैन, हेर्नु न यस्तो छ है। हात हेर्नु न, हात हेर्न सक्नुहुन्छ है, यस्तो छ।
ब्युटिफुल भनौँ
साँझ परिसकेको छ है। अनि अब जाने घर। कस्तो लाग्यो हजुरहरूलाई मेरो भिडियो?
भिडियो।
मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला।
हाम्रो चाहिँ बुढो भनेको क्या मन पऱ्यो भने मन पऱ्यो भनेको भन्छ। अरू चाहिँ कस्तो मजाले नि
ल है त साथीहरू, आजको मेरो भिडियो यस्तै भयो। मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला।
सपोर्ट मी जमुना मगर युट्युब च्यानलमा भनेको
हेर्नु हामी गाउँले मान्छेको हेर्नु न यस्तै हो कि पारा, मल है गोबर छरेको नि त अहिले देख्न सक्नुहुन्छ साथीहरू, हामीले मल छरेको गोबर होइन बारीमा। अनि आजको मेरो भिडियो यति नै। कस्तो लाग्यो साथीहरू? मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला। नयाँ कोही आइपुग्नु भने मलाई सब्सक्राइब गरेर सपोर्ट पनि गर्नु होला साथीहरू है। अब चाहिँ हाम्रो छुट्टी भइसकेको छ, time off, duty time off. अब यति भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद। कस्तो लाग्यो मेरो भिडियो? लाइक कमेन्ट छोडेर जानु होला साथीहरू।
तर यो म टिकटकमा हालेको छुइनँ।
ल है, अब घर गएको,
बाई बाई भनेको,
अर्को भिडियोमा फेरि पनि भेटौँला है साथीहरू, गाइजहरू है। Bye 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 bye.
bye By भनेको लास्ट।
आमामा, गाउँले जिन्दगी हो है, हामी त गाउँले मान्छे पर्यो। Bye bye.